हेलो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि अहिले चाहिँ आज चाहिँ म दिउँसो भिडियो स्टार्ट गरिरहेको। बिहानै चाहिँ मतलब मैले भ्याएन भन्दा पनि यस्तै बिहान म मासतिर जाने काम थियो, म मासतिर गएँ। अनि फोनमा चार्ज थिएन नि त, फोन चार्जमै छोडेर म गएको थिएँ। अनि अहिले चाहिँ दिउँसो आएँ अनि घरमै छु, यताउति घर आएपछि कामहरू गरिरहेको छु। अलिकति सुँगुरलाई सोतर ल्याएँ। अनि यहाँ चाहिँ अमिलो पकाउँदैछु नि त। मैले अस्ति भकमिलो काटेको थिएँ नि त, अघिल्लो भिडियोमा देख्नुभयो होला। अनि फेरि यो राखिराखेँ अनि यत्तिकै डोकोमा खुरेर जान्छ क्या, अनि पकाइदिउँ न त भनेर पकाउनु लगाएको। यो चाहिँ दोस्रो लट हो, चुक दोस्रो लट छ। कम्ती झ्याउ हुँदैन हौ साथीहरू होइन, चुक बनाउन पनि यस्तो झ्याम्टै झ्याम्टा उसिन्ने, अनि यसलाई छान्ने, फेरि झोल झोल छान्ने। अनि त्यस पछाडि त्यो छान्नेपछि यसको झोललाई चाहिँ यस्तो खराउनुपर्छ साथीहरू, फेरि खराएर बाक्लो बनाउनुपर्छ क्या। अनि कम त झ्याउ हुँदैन, धुवा त्यस्तै हुन्छ ला अनि त्यस्तै झ्याउ हुन्छ। अनि यहाँ गो लाउनुपर्छ, खराएर खराएर बाक्लो बनाउनुपर्छ। तिमीहरू चाहिँ के आनन्दले सुतेको भने, तिमीहरू के आनन्द छ, तिमीहरू खायो सुतो होइन, खायो सुतो, तिमीहरू केही छैन छैन। ची उता जा, यसले त डाइरेक्ट चाट्न पाउँछ त। एमी नक्कल गरेको, नक्कल नक्कली नक्कली हुन्छ। अहिलेको चोटिको गुन्द्रुक चाहिँ के भयो, यो बक्क पऱ्यो होइन साथीहरू। मैले चाहिँ एक घान चाहिँ निकालिसकेँ, अहिले यति हाल्ने अनि फेरि उसिन्ने उसिन्ने अनि रस सब आइसकेपछि फेरि निकाल्ने। त्यस्तै दोस्रो घान हालिरहेको छु मैले चाहिँ। यो सुठुनी पोली खाने भनेर मैले यहाँ खतरा आगो बल्छ नि त, अनि त्यसमा यसमा पोल्ने भनेर मैले चाहिँ राखेको हो। चिम्टा पनि यो के लाटो जस्तो भइगयो, के भएको यस्तो। अनि यस्तो छ साथीहरू। यसलाई यहाँ हालेपछि यसरी हालेर माथिबाट यसरी पुरिदिएपछि नपाकेर के हो, के गर्नु होइन, पाक्नै पर्ने हुन्छ। कम गाह्रो छ सुठुनीलाई पनि। आरा खोइ खोइ आठा ओहो हो। मौसम चाहिँ आज अलिक धुम्म धुम्म परेर, मैले गुन्द्रुक सुकाइरहेको छु नि त, ए मतलब गुन्द्रुक लगाइरहेको छ, अब सुकाउने बेला हुँदैछ, त्यही भएर मौसमले पनि त्यस्तै हुन्छ। के गर्नु हो साथीहरू, एकछिन बस्न पनि पाइँदैन, फेरि काम पनि केही देखिँदैन। अब म आएँ, अब यिनीहरू पनि आयो, चारो मागिरह होला, यिनीहरूलाई पनि दिनै पर्ने हुन्छ होइन। अनि एकछिन बस्न पाइँदैन, काम पनि देखिँदैन, मर्ला जस्तो कराछ जिन्दगी यस्तै छ। त्यस्तो छ साथीहरू होइन। मुलाको अचार त्यहाँ सुकिरहेछ, म चाहिँ बसिरहेको छु।
रात पर्यो साथीहरू, रात पर्यो। अनि म चाहिँ आज घरमै यतिकै दिन पनि बित्यो। अनि यसले चाहिँ सबैले ठुङ्छ साथीहरू, अनि यसलाई अहिले चारो दिएको। डन यहाँ उफ्रिँदैछ, डन। सकिएन हौ। ला आम्बै आम्बै। म चाहिँ साथीहरू जान लागेको टमाटरको बिउ क्या, हाम्रो चाहिँ अलिक साल खै टमाटरको बिउ पनि के भयो भयो। छर्नु चाहिँ बिउ लिएर साफी नै छरेको हो, दुई चारवटा मात्रै उम्ऱ्यो, दुई चारवटा भन्दा पनि 10-12वटा उम्ऱ्यो। अनि माथि धेरै रहेछ, अनि त्यहाँदेखि लोकल टमाटरको बिउ अनि लिएर आएको। अनि यो चाहिँ यहाँको बल्दै गर्छ, यो उम्लिँदै गर्छ। यो चाहिँ अब यसको खर्ने मात्रै काम हो, उम्ले उम्लेरै आफै बाक्लो हुन्छ। म चाहिँ एकछिन टमाटर रोप्न जान भनेर लागेको साथीहरू। रात पऱ्यो। ला बाख्राहरूले करेला खायो कि। ला ला ल ल ल, म आएँ भने त तिमीहरूको ढाड त भाँच्छु नै होला हौ। ल हाम्रो करेसा बारी यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आलुहरू मुलाहरू चाहिँ यस्तो छ साथीहरू, भर्खर भर्खर मुला चाहिँ धेरै बाक्लो पनि रहेछ अनि छाटेको। आलु पनि बाक्लो बाक्लै छ, आलु हो भर्खर भर्खर उम्रिएर हो। प्याजको बिउ हो साथीहरू, हेर्नु न प्याजको बिउ पनि बाक्लो भएर अलिक सुक्ला, मतलब त्यो कुहिएला कुहिएला जस्तो भयो क्या हो। धनियाँ भर्खर उम्रिँदैछ। धनियाँ पनि अहिलेको समय त एकदम के भन्ने त्यो दुर्लभै भयो हाम्रो लागि चाहिँ। अनि चाहिँ ड्याम्मै ठुलो कालामा आलु रोपेको आलु यो हामीले मतलब खानैको लागि घरमा होइन, मुला आलु रोपेको। टमाटरको बिउ पनि के यो मैले पनि धेरै लिएर छरेको त साथीहरू, दुई चारवटा 10-12वटा उम्रियो। अनि धेरै उम्रेन क्या। अनि माथि त्यो थुप्रो रहेछ क्या, अघि मैले मासतिर गएको थिएँ नि त फुपूहरूकोमा थुप्रो रहेछ यस्तो बाक्लो, तर यो धेरै बाक्लो भएपछि चाहिँ यस्तो मसिनो हुन्छ क्या। अनि बाक्लो थियो अनि बाक्लो न बाक्लो, मैले नि यहाँनिर एक दुई बोट लिएर आएको रोपौँ न त भनेर रोपिहेरौँ खाना हुन्छ कि हुँदैन होइन। अल्छी अल्छी पनि लागिरहेछ मलाई चाहिँ। पाकिरहेछ साथीहरू, पाकिरहेछ। म चाहिँ अलिकति टमाटर पनि रोपेर आइसकेँ घरमा।
अनि यो चाहिँ पाकिरहेको रहेछ। यसलाई बाक्लो बनाउनुपर्छ कतिखेरसम्म होइन, पाक्दा पाक्दा गरेर कतिखेर बाक्लो हुन्छ त्यतिखेरसम्म हो। दाउराको चाहिँ सत्यानाशी हुन्छ। यस्तै छ जिन्दगीहरू। घाम चाहिँ अब अस्ताइसक्यो भन्दा पनि हुन्छ, अस्ताइ नै सक्यो साथीहरू होइन। पुरा अस्ताइसक्यो। त्यहाँ हाम्रो काका चाहिँ घाँस काट्नु हुँदैछ। आमामा त्यत्रो रुखमा चढ्नु भएर यस्तरी घाँस काट्नुहुन्छ। त पस्न नि सक्दैन, अर्काले पसेको हेर्दा डर लागेर आउँछ। के गर्नु होइन साथीहरू। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो पनि आज त खासै त्यस्तो राम्रो भएन होला, भिडियो पनि राम्रो भएन, मेरो सुटिङ पनि राम्रो भएन, यस्तो डढेर खरानी भयो। मैले बिर्सेँ नि त हौ साथीहरू, बिर्सेँ। कस्तो कालो भइदिएको, कस्तो नै खानै त मिल्दैन त अब यो होइन, बिर्सेको हो नि त, अलिक छिटो निकाल्नु पर्ने थियो, बिर्सिगएँ। अनि त्यस्तो भयो डढेर। म चाहिँ अब हात खुट्टा धुन्छु टक्कै, भन्दा पनि अब एकछिन कोदो कुट्छौँ हामी, अनि कोदो कुटिसकेपछि हात खुट्टा धुने चटक्कै, अनि खाना पकाउनुपर्छ, खाने सुत्ने त्यस्तै हो नि। दिनहरू चाहिँ मेरो यस्तै बितिरहेछ। अनि यस्तै गाउँघरको भिडियोहरू हजुरहरूलाई मनपर्छ होइन, गाउँले परिवेशको कस्तो जिब्रो पनि होइन, गाउँली भन्छ त। अनि गाउँले परिवेशको भिडियोहरू मनपर्छ होइन, त्यस्तो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। धेरै धेरै माया गरिदिनु होला, माया गरिराख्नु भएको छ झन् धेरै माया गरिदिनु होला होइन। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर अवश्य गर्नुहुन्छ भन्ने म थाहा छँदैछ होइन। आजको भिडियो चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।